Welcome back to my channel again. आज चाहिँ नेक्स्ट डे, नेक्स्ट भिडियो। अहिले चाहिँ कस्तो त्यहाँ दमकमा भन्दा यहाँ गौरौँदामा चाहिँ अलिक चिसो चिसो रहेछ, हावा चलिरहेछ, घाम पनि अलिअलि लागिरहेछ, यस्तो छ। ह्याप्पी न्यु इयर सबैजनालाई। आज त अब यो वर्षको पनि लास्ट डे, भोलिदेखि नयाँ वर्ष नयाँ दिन सुरु हुँदैछ गाइस। त्यसै छ, एक वर्ष पनि कति छिटो सकेको, 25 आयो 25। अब न्यु इयर हो भोलि, नानी बिरामी चाहिँ घुम्न जाने हो कि भनेर प्लान गरेको अस्तिदेखि न्यु इयरमा। नानी बिरामी भएर अलिक अब आज हेरौँ, अब अलिक सन्चो भए जस्तो भएको छ, बाहिर गइन्छ कि होइन, हेर्दै गर्नु। जाडो भयो कि यहाँ आएको छु यता टिगारीमा। अब यसरी पत्ता टिपेर, अन्त पत्ता चाहिँ टिपेर अलरेडी यहाँ आगो बालेको रहेछ, ताप्नु पऱ्यो यहाँनिर। ए आगो बालिरहेछ, यहाँ बाल्न खोजेको आगो निभिसकेको पो रहेछ। निभिसकेको रहेछ, लाइटर लिएर आउनु पऱ्यो, लाइटर लिएर आउनु पऱ्यो। अनि 5 मिनट जति आगो ताप्छु, निभेको पो रहेछ। ओइ लाइटर कहाँ छ अनु, अस्मिता लाइटर they न मलाई एकछिन। अँ भित्र कहाँ छ? लिएँ लाइटर, लाइटर यहाँ पसलमा राखेको लाइटर यसरी बाँधेको हुँदो रहेछ, यसरी बाँधेको छ हराउँछ भनेर। अब बाल्छु म। बाले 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 बाले, निभो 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 निभो। पछि क्या निभिहाल्छ क्या यो उसको पत्ताको। सानो बल्दैछ, निभ्यो क्या हो। बलेन। पत्तामै हो क्या। पहिला मोबाइल यहाँ राख्नु पऱ्यो होइन। ल अब बाल्छु आगो, बलेन एउटा हातले। बल्दैन त हौ, के भएको? बलो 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 बलो। बाले बाले बाले, फाइनली बाले आगो। ल अब यहाँ राख्ने हेर्नु त। हो घाम लागिसक्यो, त्यही पनि यहाँ मलाई जाडो भयो क्या अलिक। ल निभिहाल्छ क्या हो त फेरि, अझै पत्ता हाल्नुपर्ने रहेछ। यसरी यो चाहिँ घर कसुङ्कर बढाल्ने, अनि यता टिगारी पनि छ नि त, यस्तो रुखहरू छ, रुखबाट पत्ता झारेको हुन्छ। अनि आगो लगाउने, ताप्ने पनि, फोहोर पनि बल्छ, अनि आगो पनि तापिन्छ। थुप्रो हुन्छ यहाँ पत्ताहरू। पत्ता सोर्दैछु। एकछिन तापौँ अब। त्यस्तो आगो ताप्ने गरी त जाडो भएको छैन। यताको मान्छेहरूलाई चाहिँ, हामीलाई चाहिँ जाडो भइरहेको छ। धुवाँ हेर्नु न, धुवाँ। कस्तो मजाले बल्यो। ल। खुट्टा पनि तताउँ। पोलो भने छैन लुगा। फुट्छ धेरै फेरि आगो ताप्यो भने। हात खुट्टा पटपट हुन्छ। ल, घाम त लागिसक्यो, हावा चलिरहेको छ चिसो चिसो। फाइनली गाइस, कुरा भयो बुढोसँग। अब यसो न्यु इयर सेलिब्रेसन गर्न जान आँटेको। नानीलाई चाहिँ यहीँ छोडेर म दुखाएको छु, त्यही भएर भोलि यस्तो आइरहेको छ। दमक पनि छ, अब निस्किन आँटेको यहाँबाट। अब 4 बजे त रात परिहाल्छ, अनि अब निस्किहालौँ भनेको। निस्किनुभन्दा त 12:30 चाहिँ भइसक्यो, पुग्दा ओर्दा रात पर्छ होला। यहाँ पशु हाटमा आएर बसेको 10 मिनट भइसक्यो, आउँदैन बुढो, आफ्नो मोबाइल छैन, केही छैन, पर्खिरहेको छु, खै कहाँ गएको। माइत। माइत रहेछ। सपना कहाँ छ, खोइ देखिनँ। ए, सपना होटल त यहाँ पो रहेछ त यार, सपना। मिता।
बात्रो बात्रो।
इलामदेखि यतै त रहेछ नि। बजार त उता होला है। ठिक्क।
रात परिहाल्यो। श्री अन्तु देखिँदैन रहेछ। आइपुग्यो।
100 रुपियाँको त अँ, के गर्नु?
आइपुग्यो श्री अन्तु। आमामा, जाडो रहेछ। उहाँ पोखरी छ। अहिले एकछिनमा म आउँछु फेरि डुल्नलाई। यहाँ रुम हेर्दैछौँ हामी, रुम बुक गरेको। कन्यामको बुक गऱ्यो है बु तिमीले? कन्यामको पो होटलको बुक गरिरहेको रहेछ अब यहाँको।
त्यसले अन्तुको कस्तो भनेको?
त्यही त, यहाँ बुक गरेर यहाँ कटेजमा त लास्टै चिसो हुन्छ होला, होमस्टेमै जान आँटेको उतापट्टि। अब हेरौँ के हुन्छ। गाइस, भर्खर आइपुग्यो होटल। छान्दा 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 उता गएको थियौँ, त्यहाँ त्यो टिनको छानोहरूमा मन परेन भन्नाले चिसो हुन्छ राति भनेर। अनि यता चाहिँ बाटोको रोडको छेउमा आएको छौँ एउटा होटलमा, नाम पनि खोइ हेरेकै छैन। अब अहिले तल नि सिधा हेर्नु पऱ्यो। रात परिसक्यो, 6 बज्न आँटिसक्यो, झमक्कै भएछ। यस्तै छ गाइस, बल्ल बल्ल आइपुग्यो, गलेर थाकेर आमामामा। बाहिर त अब केही देखेको छैन, राति झिलिमिली मात्र देखिरहेछ। यहाँ माथिबाट चाहिँ हल्का यसो देखाउँछु म, बाहिर रोडपट्टि छ क्या खासमा चाहिँ। यस्तो छ हौ बाहिर। यो रोड रहेछ। त्यहाँ अगाडिबाट छिरेर यो डाँडा देखेको छ नि, यो घरको पछाडिको डाँडा, रुखको पछाडि चाहिँ त्यहाँ पोखरी छ। अब त्यहाँ जान आँटेको, एकछिनमा जान्छु। यहाँ हामी चाहिँ अगाडिपट्टि बसेको, पछाडिको चाहिँ बार्दली रहेछ कि। म खोल्दैछु, खोलेन त हौ, खोलेन, बुढालाई लिएर आउँछु। बो खोलेन त, खोलिदेऊ न मलाई।
खोलिएन?
पानी खान्छु ल, हिँड त, खोलिदेऊ अनि देखाएर जानुपर्छ।
पिसाब
हजुर, तातो पानी हो, चिसो हाल्यो एकछिन। यसो भिक्टरले। ए अँध्यारो राति भएर केही देखिँदैन रहेछ। देखिने ऊ त सबै इन्डिया हो भन्दै थियो होइन अघि त अङ्कलले। ऊ त बत्ती बलेको।
मोदीको, मोदीको।
मोदीको अरे। उहाँ होटल रहेछ, उता पनि रहेछ। ए त्यो माथि ठुलो होटलबाट चाहिँ राम्रो भ्यू आउँछ होला है तिनीहरूबाट चाहिँ। यता बिहान राम्रो देखिन्छ होला, भोलि बिहान देखाउँछु म। यहाँ हेर त।
त्यहाँ त्यस्तो
यो त इन्डिया अरे त, दार्जिलिङ उता कता कता होइन सबै।
त्यस्तो महँगो त थिएन होला त्यहाँ।
त्यस्तो साह्रो छैन, त्यही 4-5-6 हजार भन्दै थियो, त्यही होला। त्यस्तै छ, अब भोलि बिहान देखाउँछु नि म।
उसमा आउनुपर्ने छ ग्रुपमा।
ओहो, आइयो है फेरि पोखरी। कस्तो राम्रो देखेको राति बत्तीले। जाँदैछ। टोपी किनेँ मैले, टोपी लगाएको नयाँ।
बुढाबुढीले टोपी किन्यौँ।
बुढोले पनि किन्यो। पुरा गाना बजिरहेछ।
कहाँबाट आउँछ उनीहरू? बिचरा मलाई उनीहरू पनि हाल्यो।
उनीहरू यहाँ मोमो खान आँटेको, बन्दैछ मोमो। यहाँ माथि चाहिँ, यहाँ पनि होमस्टे होला है। कस्तो राम्रो छ लाइट। कस्तो राम्रो रहेछ।
यो कटेज रहेछ क्या।
कटेज भनेको?
कटेज भन्दैन। के गर्दै हो?
मोमो खान बसेको।
ल, हाम्रो मोमो आउँदैछ। अब हामी अन्डा र मोमो खाने हो। भेज मोमो विथ अन्डा।
अन्डा पनि खाने?
अँ, म खान्छु, तिमी खाने?
घुम्दैछु म यता पोखरीको डिलतिर, गाना बजेर केही रेकर्ड गर्न दिएको। जाडो छ। टोपी किनेर लगाइहालेको। यहाँ नयाँ बन्दै रहेछ है कटेज।
तिम्रो के अरे?
हामी एक राउन्ड लगायौँ। हाम्रो बिजनेस प्लानिङ हुँदैछ बुढाबुढीको, भन त ल अब।
यहाँनिर एउटा यस्तो कटेज कि त होमस्टे खोल्यो कि त के अरे रिजोर्ट जस्तो खोल्यो भने दामी पैसा छापिन्छ।
खालको छ हो।
छोरी बिना रमाइलो हुँदैछ हामीलाई। अब छोरीको चाहिँ के हुँदैछ घरमा टेक केयर गरिरह्यो भने होइन। बुढाबुढी मी टाइम पनि दामी हुँदो रहेछ एउटा। रमाइलो छ, च्याउ च्याउ म्याउ म्याउ छैन नि छेउमा। पोखरीको डिलडिल घुम्दैछु। ए, अगाडि यस्तो रुखहरू रहेछ। गाना बजाएर केही सुन्नु दिएको छैन। हिँड्दैछु। कस्तो भित्रभित्र कस्तो राम्रो राम्रो। यहाँ सानो ब्रिज रहेछ, ब्रिज सानो। अब भोलि दिनमा देखाउँछु, राति यस्तै छ। उता माथि माथि रहेछ। ऊ कस्तो रमाइलो। तर गाना कति बजेको हौ आम्मा। ल, अब हामी पोखरी घुमिसक्यौँ, अब घर जाँदैछु। आजलाई चाहिँ अब मेरो ब्लग यहीँनिर इन्डिङ गर्छु। सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.